र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी मोटोपनका कारण शरीरमा हुने विभिन्न किसिमका रोगहरू देखा पर्ने गरेका छन्। यो रिसर्च अध्ययनले नै देखाएको छ। उक्त रक्तचाप, मधुमेह, कलेजोमा बोसो जम्ने, शरीरमा बोसो जम्ने, जसले मुटु र मृगौला सम्बन्धी समस्या पनि देखा पर्न सक्छ। तर सबै मोटोपनका व्यक्तिहरूलाई यस्ता किसिमका समस्या हुन्छन् भन्ने छैन, तर मोटोपन चाहिँ समस्या हो भन्ने कुरा चाहिँ अध्ययनले देखाएको छ। आज हामी यो मोटोपन कसरी घटाउन सकिन्छ यसमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। उहाँ नेपाल मेडिकल कलेजका लेक्चरर पनि हुनुहुन्छ भनेदेखि हेल्पिङ ह्यान्ड अस्पतालमा आबद्ध हुनुहुन्छ। स्वागत तथा अभिवादन। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। यसै विषयसँग सम्बन्धित अथवा मोटोपनको कारण तपाईँ पनि तनावमा हुनुहुन्छ भने त्यो तनावमुक्त कसरी हुन सकिन्छ, प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 5541905मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। कार्यक्रममा स्वागत गर्न चाहन्छु पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
हजुर डाक्टर साहब, अघि हामीले केही कुराकानी गऱ्यौँ। अब यो मोटोपन चाहिँ इन्क्रिजिङ रूपमा चाहिँ भइरहेको अथवा बढ्दो रूपमा चाहिँ छ भनेर भन्दाखेरि चाहिँ अब पाँचौँ स्थानमा, विश्वको पाँचौँ स्थानमा चाहिँ समस्याको रूपमा देखिएको छ। तर अब यो मोटोपन घटाउने तरिका के के हुन् त, हामी त्यसमा पनि कुराकानी गर्छौँ। हजुर, त्यसबारेमा अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त पहिलो कुरो के बुझौँ भन्दाखेरि विगत 40-45 वर्षदेखि जुन यो डाटा एभाइलेबल गरेको छ WHO, world health organisation भन्नुहुन्छ, 3 गुणा 4 गुणाले वयस्क पपुलेसन, त्यो भनेको एडल्ट पपुलेसन यानि काम गर्ने मान्छेको बिचको पपुलेसनमा बढेको छ, यानि 3-4 टाइम्स, 3 देखि 4 गुणा विगत 40-45 वर्षको हिसाबले हेर्ने हो भने। अहिले पनि रिसेन्ट डाटा जुन 2017 WHOले दिनुहुन्छ त्यसमा चाहिँ 39% एउटा पपुलेसन जुन जनसङ्ख्या छ त्यो ओभरवेट भन्छ। म कुरा गर्छु ओभरवेट भनेको के हो। र त्यसै गरी 14% एडल्ट पपुलेसन छ जसमा चाहिँ ओबेसिटी देखा परेको छ। यो हाम्रो WHO को सर्भिलेन्स डाटा हो 2017को। र यो किन जान्न जरुरी छ भन्दाखेरि यसले के के नोक्सान गराउँदछ र यो किन हुन्छ भन्ने कुरा जान्न एकदम आवश्यक छ। किन भन्दाखेरि मोटोपन एउटा हामीले पढ्दाखेरि र भन्दाखेरि प्रिभेन्टेबल डिजिज भनेको जसलाई चाहिँ रोकथाम गर्न सकिन्छ र उपचार कम्प्लिटली भएको एउटा डिजिज नभनौँ, यो बर्डेन एउटा यसलाई चाहिँ कोमर्बिड कन्डिसन्स मोर्बिडिटीमा जम डिजिजै भनेर चाहिँ रोगै होइन, तर यसले निम्त्याउन सक्ने रोग चाहिँ एकदमै डरलाग्दो प्राणघातक रोगहरू निम्त्याउन सक्छ। त्यही भएर सकभर मोटोपन घटाउने र मोटोपन लाग्न नदिने भन्ने विषयमा आजको आम जनमानसमा जागरुक हुन जरुरी छ।
हजुर, अब त्यसको लागि चाहिँ अब कसरी ध्यान पुर्याउने त भन्ने चाहिँ मुख्य समस्या छ हैन, अथवा त्यो चाहिँ प्रश्न रहन्छ हैन डाक्टर साहब। अब यो यहाँ हजुरले भन्नुभयो नि ओभरवेट, अब केलाई भन्ने, कतिसम्मलाई चाहिँ मोटोपन सामान्य भनेर मान्ने हैन, कति भयो भनेदेखि त्यसलाई चाहिँ बढी भनेर मान्ने, अब त्यस मान्छेको हाइट अनुसार हुन्छ होला
हाइट। यसको चाहिँ अब हामीले भन्दाखेरि वेट र height mean weight in kg by height in meter square भन्छ, जुन एउटा भ्यालु हामीले स्ट्यान्डर्ड एउटा तरिका भ्यालु दिएको छ। विश्वमा भन्दाखेरि यदि किताबहरू तपाईँले पल्टाएर हेर्नुहुन्छ भने 25 भन्दा माथि चाहिँ ओभरवेट भन्छ। तर फेरि नयाँ अहिले अध्ययनले के देखाएको छ भन्दाखेरि विदेशी पपुलेसन जनसङ्ख्या र नेपाली यो सामान्य एसियन भनौँ न, एसियन जनसङ्ख्यामा फरक पाइयो कि एसियनमा चाहिँ 23 भन्दा माथिलाई नै अहिले ओभरवेट मान्न थालिसकेको छ, यानि WHOसँग हाम्रो मेल खाँदैन।
23 केजी?
23 होइन, वेट इन केजी बाई ऊ छ यसको बिएमआई भन्छौँ हामी, जसलाई चाहिँ हामी हाइट र वेटसँग, वेट इन केजी र त्यसलाई चाहिँ भाग गर्दा हाइट सेन्टिमिटर स्क्वायरमा चाहिँ भाग गर्ने हो भने एउटा निश्चित भ्यालु छ, जसलाई चाहिँ 23 भन्दा माथि बिएमआई भन्छौँ, बडी मास इन्डेक्स होइन हो। यो 23 भन्दा माथि नै एसियन पपुलेसन, यो एसियनमा चाहिँ 23 भन्दा माथिलाई नै अहिले ओभरवेटमा चाहिँ राख्न थालेको छौँ। र तपाईँले अघि झन् भन्नुभयो नि WHO अनुसार 25, त्यो चाहिँ हामीलाई 26 भन्दा माथि एसियनलाई हामी अब ओबेसिटी भने मोटोपनको उसमा चाहिँ सामान्य मोटोपन र 30 भन्दा माथिलाई चाहिँ अलिकति डरलाग्दो स्थितिको मोटोपन भनेर हामीले अहिले चाहिँ मान्न थालेका छौँ।
हजुर, मोटोपनले चाहिँ शरीरमा कस्ता कस्ता किसिमका समस्याहरू देखा पर्छन् त?
अब मोटोपन भन्ने बित्तिकै के बुझौँ भन्दाखेरि सबैमा जरुरी छ, सबैमा हुँदैन, सबै अब मोटोपन भन्ने बित्तिकै भइहाल्छ भन्ने होइन।
सबैमा हुँदैन, सबै डराउन
तर जस्तो तपाईँ र मै बिचमा कुरा गर्छु, मलाई त यसरी नै सजिलो लाग्छ है। म नर्मल मान्छे र तपाईँ नर्मल मान्छे एउटा हामी कुरा गरौँ र दुईजना बिचमा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँ मोटो हुनुहुन्छ भने मलाई मुटु रोग लाग्नुभन्दा तपाईँलाई चाहिँ 2-3 गुणा बढी चान्स छ। हाई रिस्कमा तपाईँ पर्नुभयो, मलाई पनि पर्न सक्छ। त्यो भनेको यो होइन कि पातलो मानिसलाई चाहिँ नभन्ने होइन, तर मोटो हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ मुटु रोग सबभन्दा बढी त तपाईँको प्रेसरबाट, ब्लड प्रेसर सबभन्दा पहिलो त तपाईँको उच्च रक्तचाप, नेपालीमा भन्नुपर्दा होइन, उहाँ उच्च रक्तचापबाट सुरु भएर मुटुलाई असर गर्छ, मुटु फेलदेखि हुनेदेखि लिएर। दोस्रो मधुमेह एकदमै अहिले चाहिँ यो जनमानस एकदमै यङ पपुलेसनमा पनि अहिले चाहिँ देखा पर्नुको कारण एउटा मुख्य कारण, पहिला पहिला अब पढ्दाखेरि 40 लागेकोलाई भन्छ भने आजकल हामीले चाहिँ 30-35 लागेकालाई नै प्रेसर सुगर रोगीहरू भेटिरहेका छौँ है। त्यसमाथि त्यसपछि विभिन्न अब यो दुईटा लाग्ने बित्तिकै सबभन्दा पहिला छुने भनेको मुटुलाई छुन्छ, त्यसपछि मृगौला छुन्छ, बढ्दै जाने हो भने कलेजो फेलियर। र पहिला हामीले पढ्दाखेरि जुन हामीले त्यतिखेर पढ्थ्यौँ 12-13 वर्ष अगाडिको कुरा हो, कलेजो फेलियरको सबभन्दा प्रमुख कारणै थाहा थिएन भन्थ्यौँ कि, र अहिले आएर के देखिएको छ भने यसको कारण भनेको एउटा मोटोपन एकदम प्रमुख कारणको रूपमा सामने आएको छ। त्यस्तै गरी मान्छेलाई अब थाहा छैन, जति मोटो हुँदै गयो क्यान्सरको रिस्क पनि बढ्दै जान्छ। केटीहरूलाई भन्दाखेरि स्तन क्यान्सर, इन्डोमेट्रियल भनेको पाठेघरको क्यान्सर, केटाहरूलाई त्यस्तै कलेजोको क्यान्सर, पेटको कोलोनको क्यान्सर र पेटको स्टोमक क्यान्सर, यसमा चाहिँ मोटोपनको एकदमै ठुलो रोल देखिएको छ। त्यही भएर पनि यी सबै डरलाग्दो यी भनेका अब एकचोटि लागिसकेपछि फेरि रेगुलर रूपमै नै औषधि गर्नुपर्ने रोगहरू हो। र यो पपुलेसन, यो बर्डनलाई घटाउन सक्ने हो भने हाम्रो एउटा काम गर्ने कार्य दक्ष क्षमतामा पनि ठुलो परिवर्तन आउन सक्छ।
यसले चाहिँ शरीरमा समस्या पनि निम्त्याउने भयो होइन, रोग पनि निम्त्याउने भयो, त्यससित सँगसँगै आफ्नो जीवनशैलीलाई नै फरक पार्छ,
जीवनशैलीलाई नै फरक पार्छ नि। अब तपाईँको मुटुको रोग लाग्ने बित्तिकै हार्ट फेलियर होइन, सामान्य एउटा भागदौड गर्न तपाईँलाई गाह्रो पर्छ। आजकलको फास्ट मुभिङ वर्ल्डमा भागदौड गर्न एकदम आवश्यक छ।
हजुर, अब म मोटाउँदै गएँ भनेर भन्ने कुराको चाहिँ लक्षण भनौँ अथवा स्वयं मान्छेलाई चाहिँ जानकारी चाहिँ कसरी लिने त? कहिले काहीँ चाहिँ थाहा नपाउँदा नपाउँदै ह्वात्त शरीर मोटोपन भइसकेको हुन्छ क्या होइन? अब त्यसको लागि अब मान्छेले त थाहा पाउनु पर्यो नि, म मोटाउँदैछु।
सबभन्दा पहिलो लक्षण त सामान्य रूपमा हामीले भन्दाखेरि आफ्नो लगाइरहेको लुगा हेर्नुहोस्। यदि तपाईँको लुगा चाहिँ टाइट हुन थालेको छ भने डरलाग्दो स्थितिमा पुग्नुहुन्छ। आफूलाई आफूलाई ऐनामा हेरिरहेको छ। आजकलका मान्छेले के चाहे त्यो केटा होस् केटी होस्, ऐनामा नहेर्ने त हुँदै हुँदैन। आफ्नो पेट हेर्नुहोस्, बाहिर निक्लिन्छ, आफ्नो पेट बाहिर निक्लिरहेको हुन्छ। आफूलाई लाग्छ, तपाईँहरूलाई लाग्न सक्छ नि मेरो पेट बाहिर छैन भनेर, तर त्यो भित्री मनले त बुझ्नु पर्यो नि त।
हजुर हजुर।
त्यो कुराहरू साइड बाई साइड तपाईँको गाला मोटाउँदै जान्छ, घाँटी, तपाईँको घाँटी र यो चिउँडोको डिस्टेन्स भन्छ त्यो कम मोटा बढ्दै जान्छ, घट्दै जान्छ सरी। ती यी सामान्य कुराहरू हुन् जसले गर्दाखेरि चाहिँ म मोटाउँदैछु भन्ने हुन्छ। दोस्रो कुरो फिमेल महिलाहरूमा चाहिँ स्पेसली होइन, थाइरोइड सबभन्दा पहिलो चाहिँ मैले अहिले धेरै देखिरहेको हाम्रो चिकित्सक उसमा हेर्दाखेरि महिलाहरूमा चाहिँ थाइरोइडको कमी एउटा चाहिँ जुन चाहिँ हामीले एकदमै नेग्लेक्ट गर्छौँ।
हजुर डाक्टर साहब, अब यो हजुरले महिलाहरूमा पनि जोड्नुभयो, मोटोपनको समस्या पनि गर्नुभयो। म मोटाउँदैछु भनेर जान थाहा पाउनका लागि चाहिँ सबैभन्दा पहिलो चाहिँ आफूले लगाउँदै आएको लुगा नै हो होइन? जब साँगुरो हुँदै जान्छ त्यसपछि म मोटाउन थालेँ भनेर भन्ने कुराको चाहिँ आफूले अन्दाज गर्नु पर्यो र त्यसपछि के कारणले म मोटाउँदैछु भनेर भन्ने कुरा चाहिँ शरीरको परीक्षण गर्नु पर्यो। तर अब म मोटाउँदै गएँ भनेर खाना छोड्यो भने त्यसको समस्या फेरि अर्को छ। अब त्यसले चिन्ता पनि भयो र त्यो खाना छोड्दाखेरिको निम्ताउने अर्को समस्या पनि छ होइन डाक्टर साहब? अब मोटोपन चाहिँ कसरी घटाउने त ब्यालेन्स गरेर हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 5541905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी मोटोपनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन्, मोटोपनले तपाईँ तनावमा हुनुहुन्छ भनेदेखि त्यो तनावबाट मुक्त हुनका लागि प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि श्रोता साथीहरू यहाँहरूका प्रश्न अवश्य पनि हामी समेट्नेछौँ। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले मोटोपनाको विषयमा कुराकानी गरिरहेका छौँ। मोटोपना समस्या हुन सक्छ, शरीरमा विभिन्न किसिमका रोगहरू देखा पर्न सक्छन्, त्योबाट टाढा रहने उपायहरू के के हुन सक्छन्, यसमा नै आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। त्यसो त अघि पनि हामीले थुप्रै कुराकानी गऱ्यौँ। मोटोपनाको कारणले गर्दा शरीरमा उच्च रक्तचाप, मधुमेह, कलेजोको समस्या, त्यस्तै गरी बोसो जम्ने समस्याहरू हुन सक्छ, जसको कारणले गर्दा मुटु र मृगौलाहरूमा समस्या देखा पर्न सक्छ। तर सबै मोटोपनामा यो समस्या नहुन सक्छ। तर मोटोपना चाहिँ आफैले न्यूनीकरण गर्न सकिन्छ, त्यो रोगबाट बच्न सकिन्छ। ती उपायहरू के के हुन सक्छन् त, यसमा नै आज हामी कुराकानी गरिरहेका छौँ। 5541905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। डाक्टर साहब, पुनः म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर डाक्टर साहब, अब यो थाहा पाउने तरिका अथवा सामान्यतया मान्छेले म मोटाउँदैछु भनेर भन्ने कुरा कसरी थाहा पाउने भन्दा आफूले लगाइरहेको लुगाहरू लगाउन साथ थाहा हुन सक्छ र आफ्नो शरीरलाई आफैले एकचोटि शरीर ऐनामा निहालेर हेर्दा पनि थाहा हुन सक्छ भनेर भन्ने कुरा गर्नुभयो नि डाक्टर साहब। अनि अर्को कुरा चाहिँ म मोटो भएँ भनेर एकदमै खानै नखाने, चिन्ता पनि गर्ने, शरीरमा रोग देखा पर्छ भन्ने पनि धेरैजनालाई थाहा छ, जो कन्सियस हुनुहुन्छ उहाँहरूलाई थाहा छ, तर नखाएर चाहिँ घटाउने तरिका चाहिँ अपनाइरहनु भएको छ कि यसले चाहिँ फेरि अर्को समस्या निम्ताउँछ होइन डाक्टर साहब? त्यो के के समस्या देखा पर्न सक्छन् त्यो पनि बताइदिनुहोस् न।
यसमा नितान्त पहिलो कुरो चाहिँ एकदम जनमानसमा गलत ट्रेन्ड एउटा भनौँ न, घटाउनको लागि चाहिँ डाइटिङ जुन आइरहेको छ, विशेषतः मैले भन्छु महिला, विशेषतः मैले भन्छु महिला, पुरुषमै पनि होइन, विशेष मैले जोड शब्दमा हेर्नुहोस्, विशेषतः होइन, आजकल त कन्सियस भइसके पुरुषहरू पनि, तर विशेषतः होइन खाँदै नखाने, त्यसले गर्दाखेरि निकै ठुलो समस्याहरू निम्त्याउँछन्।
हजुर हजुर, पुरुष पनि हुनुहुन्छ नि,
बढी जसो मैले भने नि यङ फिमेल्स अहिलेकोलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदम पेट घटाउनलाई चाहिँ एकदमै रहर हुन्छ कि मेन्टेन गर्न भनेर नखाइदिने।
पेट बढेपछि त फेरि समस्या पनि
पेट बढेपछि हुन्छ, तर घटाउनको लागि जुन नखाइदिने चाहिने तत्त्व जुन हामीले शरीरमा हाम्रो शरीरलाई चाहिन्छ जुन तत्त्व हुन्छ त्यो तत्त्व चाहिँ के के हो भन्ने कुरो आवश्यक थाहा पाउनुपर्छ।
भनिदिइहाल्नुहोस् न, तत्त्व चाहिँ के के हो त?
सबभन्दा पहिला हाम्रो दिमागले कार्बोहाइड्रेट मात्रै लिन्छ।
त्यसमा के के पर्छ?
कार्बोहाइड्रेट भनेको सामान्य तपाईँको कार्बोहाइड्रेटमा तपाईँले रोटी, चामल, आलु होइन, मकै, कोदो, यिनीहरू नै हुन् जुन हामीले खाने सुरु नर्मल तत्त्वहरू नै हुन्। कार्बोहाइड्रेट हाम्रो सबभन्दा प्रब्लम के छ भने भात नखाइदिने अथवा भनौँ न खानै नखाइदिने। 60% 60% हाम्रो खानामा कार्बोहाइड्रेट हुनु आवश्यक छ सर्वप्रथम। नहुँदा के हुन्छ भन्दाखेरि हाम्रो दिमागले चाहिँ यो सेन्स गर्दैन कि तपाईँले किन खाइरहनु भएको छैन भनेर। उसले के सेन्स गरिदिन्छ भने तपाईँले खाइरहनु भएको छैन, बस। त्यो भएपछि प्रोटिनहरू जाँदै ब्रेकडाउन भनेको प्रोटिनहरू चाहिँ त्यहाँ घट्न थाल्छ र त्यसले चाहिँ किटोन बडी बनाउँछ, जुन चाहिँ एकदम हानिकारक हुन्छ। र लामो समयसम्म जसले स्टारभेसन अथवा फास्टिङ भन्छ, त्यो खाना नखाइदिने हुन्छ, त्यो मानिसहरूमा चाहिँ एकदमै कमन देखिएको भनेको चाहिँ अब त्यसपछि बिस्तारै बिस्तारै चाहिँ
हजुर हजुर
बिस्तारै बिस्तारै चाहिँ होइन, तपाईँको चाहिँ यी नखाइदिँदाखेरि हड्डी कमजोर हुने। त्यसपछि सबभन्दा अहिले चाहिँ हुन त यो कुरा त्यति केयर गर्दैनन्, मैले भने नि विशेषतः महिला भन्नुको कारण पनि थियो, महिनावारीमा निकै ठुलो गडबड आउँछ,
मोटोपना छ र त्यो घटाउनका लागि चाहिँ खाँदै नखानु चाहिँ फेरि अर्को समस्या हो।
अर्को समस्या निम्त्याउँछ।
शरीरलाई चाहिने तत्त्वहरू चाहिँ जहिले पनि आवश्यक रहन्छ।
आवश्यक तत्त्वहरू चाहिँ तपाईँले चाहिँ पुर्याउनै पर्छ। जस्तो मैले भने एउटा कार्बोहाइड्रेट हो, बोसै नखाने, फ्याट नराम्रो होइन नि, जस्तो आवश्यक फ्याट, शरीरलाई चाहिने आवश्यक फ्याट र नचाहिने फ्याट। अब हाम्रो मेडिकल साइन्समा भन्दाखेरि एचडिएल कोलेस्टेरोल र triglyceride LDL cholesterol. HDL cholesterol राम्रो बोसो हो, त्यो होइन।
त्यसमा चाहिँ तेल
एचडिएल भनेको चाहिँ युजली अहिले आएकोमा चाहिँ एनिमल फ्याट्स, अनसेचुरेटेड फ्याटी एसिड्सहरू भन्छ होइन। जस्तो तपाईँको नरिवलको तेल राम्रो भन्छ, त्यस्तै
नरिवलको तेलमै खाना बनाउनु।
खानु बनाउनु भन्छ होइन। अब हाम्रोमा त त्यति आउँदैन। तोरीको तेल पनि नराम्रो भन्दैन, कतिमा खाने भने। तर हामीले प्रयोग गर्ने डाल्डा घिउ, भेजिटेबल बाहिर ए खाने त तपाईँ हाँस्नुभयो, खाने त हाम्रो त्यही नै हो, होटेल त खाने त हाम्रो होटेलमै हो है।
हजुर हजुर, एकदमै एकदमै त्यही सम्झेर आइसकेको लाग्छ।
सबभन्दा समस्या डाल्डा घिउ, त्यसपछि एक्सेसिभ बनेका प्रडक्ट्सहरू भयो,
बनेका डाल्डा घिउमा बनेका चिजहरू, किनभने शुद्ध घिउ हो भने त्यसले हानिकारक छैन होइन।
त्यति गर्दैन। वनस्पति भेजिटेबल वनस्पति घिउ जुन रेडिमेड घिउहरू आउँछ त्यसमाथि तारेका खानेकुरा। र अहिले म एकदम यो जोडसँग भन्छु, जङ्क फुड। जङ्क फुडले जस्तो वेट बढाउने चिज केही पनि होइन र शरीरलाई त्योभन्दा हानिकारक चिज केही पनि होइन। त्यो भन्नुको मतलब चिप्स, चटपटे, पानीपुरी, मोमो, पिज्जा, बर्गर। अब हाँस्नुभयो मैले किन महिला भने, अब बुझ्नुहोस् होइन। र अर्को यहाँनिर चाहिँ एकदमै जुन हामीलाई चाहिँ नोक्सानी नै पुऱ्याउँछ र हामीलाई थाहा छैन, आर्टिफिसियल स्विटनर्स अथवा डाइट कोक, फ्यान्टा, यी निकै नै हानिकारक चिजहरू जसले चाहिँ एकदमै बिस्तारै बिस्तारै चाहिँ शरीरमा चाहिँ बोसो बढाउँदै जाने चिजहरू हुन्। इभन मैले के भन्छु भने शरीरमा हामीले खाँदाखेरि चिनीको मात्रा पनि त्यो भने पनि रेडिमेड प्रडक्ट्सहरू हो, सकेसम्म कम राख्ने।
खाँदै नखाने चाहिँ होइन।
खाँदै नखाने त सकिँदैन होइन, स्वादलाई जिब्रोको स्वाद भने आफ्नो तरिका छ, मैले त्यो पनि कुरा गरौँला होइन, तर सकेसम्म कम राख्ने। त्यही भएर मान्छेमा एउटा कमन तपाईँले एउटा भन्नुभयो, अहिले ठ्याक्कै याद आइहाल्यो होइन, ग्रिन टीले वेट घटाउँछ भन्छ नि, एकदमै गलत कुराहरू छन् क्या, यसको कन्ट्रोभर्सियल छ
हजुर, यो यसरी घटाउँछ भनेर प्रचार प्रसार चाहिँ किन गरियो के डाक्टर साहब?
एकदमै, यो त बिकाउनलाई नि। अब जस्तो मैले अर्को यहाँ तपाईँले ठ्याक्कै सम्झाइदिनु भयो प्रचार प्रसार भनेर, हर्लिक्स बच्चाहरूमा बाहिरतिर पाइने यो न्युट्रिसन तत्त्व पाइन्छ भन्छ, कसैले प्रुभ गरेको छैन। र बच्चाहरूमा मोटोपन अहिले बढ्नुको मेन कारणै हाम्रो चाहिँ जुन खाना वेस्टर्नाइज खाना बढ्दैछ र बाहिरको खाना बढ्दैछ। हाम्रो यो फास्ट ग्रोइङ वर्ल्ड, अब हतारमा हुन्छौँ हामी, घरको खाना सजिलो लागि खुवाइदिन्छौँ, चाउचाउ सुप बनाऊ, चाउचाउ खाऊ, काँचो चाउचाउ चटपटे होइन।
हजुर हजुर, सजिलोको लागि हामी चाहिँ
अरूलाई किन कुरा गर्नु, मेडिकल साइन्समा हामी नाइट ड्युटी गर्दाखेरि चटपटे नै खान्छौँ है, सजिलो होइन, टाइम पनि एकदम छिटो भयो, हामीलाई त हतार हुन्छ, हामी पनि त्यही गर्छौँ।
एकदमै। अब मिठो पनि हुन्छ, सजिलो पनि हुन्छ।
र खानाको तरिका पनि नमिलेर पनि यो कुरोहरू हुन्छ। आर्टिफिसियल स्विटनेस बाहिरको भने नि अहिलेको बढ्दो मोटोपन र युवा माझमा देखिनुको मेन कारणै जङ्क फुड, र दोस्रो चाहिँ एक्सर्साइजको कमी, र तेस्रो निन्द्राको।
कम हुन।
अब भन्नुभयो निन्द्रा कसरी भन्नुहुन्छ भने हामी सुत्छौँ 1-2 बजे, हामीलाई चाहिन्छ, पहिलेदेखि बुढाबाहरूले भन्छन्, कही कुरा हामी मान्दैनौँ, चाँडै सुत चाँडै उठ। अहिले पनि हाम्रो मेडिकल साइन्समा early to bed early to rise भन्छौँ। 10 बजे सुत्नुहोस्, 5-6 बजे उठ्नुहोस्, 7 देखि 8 घन्टाको निन्द्रा आनन्द चाहिन्छ, मजाले पुग्छ होइन, त्यति अनिवार्य रूपमा चाहिन्छ।
निन्द्राले मजाले पुग्छ।
कमसेकम 7 घन्टा भन्छ, 6 देखि 7 घन्टाको निन्द्रा अनिवार्य रूपमा हुनैपर्छ। अब हामी सबै एकअर्कालाई प्रश्न गरौँ के हामीले यो पुऱ्याएको छौँ र?
आफूले म म म म गरौँ।
होइन, कारणहरू नि अहिलेको बढ्दो उसमा चाहिँ युवा माझमा मोटोपनको कारण लेट नाइट है, पार्टी पार्टी इन्टरनेट होइन।
एकदमै पार्टी, इन्टरनेट,
अनि अब इन्टरनेट भएपछि म आफै पनि भन्छु, म स्कुल पढ्दाखेरि म घर बस्ने मान्छे होइन, खेल्न गइरहन्थेँ, दौडिरहन्थेँ, हुन्थ्यो। आजकलका कतिजना बच्चा तपाईँ ग्राउन्डमा भेट्नुहुन्छ, एक त ग्राउन्ड भेटिँदैन, दोस्रो मान्छे जाँदा पनि जाँदैन, नेट, जे पनि नेट। यति मान्छे सोफिस्टिकेटेड लाइफस्टाइल भइसक्यो कि हामी 10 मिनटको बाटो पनि सकेसम्म घटीमा पनि साइकलमा जाउँ भन्छौँ, हिँड्न पनि हामी तयार छैनौँ कि। यसलाई भन्छ सिडेन्टरी लाइफस्टाइल हाम्रो मेडिकल टर्ममा। त्यो भन्नुको मतलब हाम्रो चाहिँ जीवनशैलीमा चाहिँ व्यापक रूपमा चाहिँ चेन्ज आइसक्यो र यी सबै तत्त्वको कारणहरू नै हुन् जुनमा चाहिँ युवा माझमा नि अहिले चाहिँ मोटोपना चाहिँ निकै रूपमा चाहिँ देखिन थालिसक्यो।
हजुर डाक्टर साहब, अब यसमा चाहिँ आवश्यक तत्त्वहरूमै केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ होइन। अब जङ्क फुड जुन चाहिँ तपाईँले बजारमा पाउने खानेकुराहरू हुन्छन्, सजिलो भए पनि तर त्यो शरीरको लागि फाइदाजनक होइन होइन। त्यसमा अघि डाक्टर साहबले भन्नुभएको थियो रोटी होइन, दाल भात तरकारी सामान्यतया नेपालमा पाइने चिजहरू कोदो, मकै, गहुँ होइन, जौ, चना, यी चिजहरू चाहिँ शरीरको लागि अत्यावश्यक चिजहरू हुन्,
भटमास, अति आवश्यक चिजहरू हुन्। यी भनेको चाहिँ तपाईँको अब भात भनेर फेरि नेपालीको खाना शैली त्यही त हो नि, दुई थाल भात खाइदिन्छन्, त्यो पनि गलत हो होइन। आवश्यक चिजहरू चाहिँ हामीले खानाबाटै, हाम्रो जुन कृषिजन्य खानाहरूबाटै पाउँछौँ। बाहिर जुन सप्लिमेन्ट्स आउँछ त्यसको चाहिँ अहिलेसम्म आधिकारिक पुष्टि मात्र त्यो कम्पनीले गरेको छ, अरू कुनै पनि उसले चाहिँ आधिकारिक पुष्टि गरेको छैन। हामीले भन्दाखेरि एफडिए एप्रुभल भन्छौँ। कुनै पनि न्युट्रिसन सप्लिमेन्ट दिँदाखेरि FDA approval, food and drug approval हामीलाई चाहिन्छ र त्यो उहाँहरूले गरेको एप्रुभल मात्र खाए ठिक हुन्छ। जस्तो अहिले बच्चालाई भने नि त हर्लिक्सको हामी दिन्छौँ र यसले के कति राम्रो गर्छ भन्ने कुरो कसैलाई थाहा छैन।
हर्लिक्स मात्रै नभनौँ, अरू
चिजहरू त्यसमा छन् होइन। त्यस्तो हर्लिक्स सबै नराम्रो भन्ने कुरो होइन, तर हर्लिक्स मात्र दिने होइन। जस्तो हामीले लिटो खुवाउनै छोडिदियौँ पहिला, जस्तो घरमा बनाउँथ्यौँ नि हामी पहिला होइन, आजकल बनाउँदैनौँ। कुनै कुनै लिटो राम्रै हुन्छ, त्यस्तो नराम्रो सबैलाई नराम्रो भन्न खोजेको होइन, यो कुरो चाहिँ बुझ्न जरुरी छ।
अब हर्लिक्स भन्दाखेरि हर्लिक्सको मात्रै हो कि भने त्यो पनि होइन, अब विभा आउन सक्छ होइन, अर्को कुनै नाम आउन सक्छ, थरी थरीको त्यस्ता चिजहरू चाहिँ भनिरहेछौँ हामीले।
अब हामी गाईको दुध खाएर हुर्केको, अहिले पाउडरको दुध मात्र खानु परेछ, त्यसमा त धेरै फरक छ नि होइन। क्याल्सियम सप्लिमेन्ट हामीले दुधबाटै पाउँछौँ, यस्ता चिजहरू जुन चाहिँ बाट पाइ मिनरल्सहरू, अब हाम्रो शरीरलाई चाहिने मिनरल्स हामीले फलफुल तरकारीबाट पाइरहेको हुन्छौँ। हामी कति खान्छौँ? हामी फलफुल खाँदैनौँ, तर फ्रुट जुस त्यो पनि क्यान्ड खान्छौँ, फ्रुट भनेर होइन, त्यो फ्रेस फलफुल महँगो भयो यस्ता भयो भनेर चाहिँ हामी खाँदै खाँदैनौँ।
त्यसमा पनि फेरि कति केमिकलहरू हालेका,
केमिकल्स हालेको जुन र क्यान्ड फ्रुट्स, रियल जुस, अब भनौँ न मार्केटमा रियल जुस, फेरि मलाई कराउनु होला रियल जुसकाहरूले, त्यो भन्न खोजेको होइन, तर त्यसमा चाहिँ पाइने चिनीको मात्रा बढी हुन्छ। सकेसम्म म बिरामीलाई के भन्छु भने जुस खानुहुन्छ भन्यो भने निचरेर आफ्नै अगाडि जुस बनाउनुहोस्, त्यो खानुहोस् भन्छु। बजारबाट किनेको जुसहरू चाहिँ म चाहिँ बिरामीलाई खाऊ भनेर चाहिँ भन्दिनँ।
छ र कसरी बनाएको छ भनेर भन्ने कुरा चाहिँ थाहा
नहुँदाखेरि समस्या
पर्न सक्छ। त्यसैले चाहिँ तपाईँ हामीले आफ्नै उत्पादन छ होइन, त्यो चिजहरूलाई प्राथमिकता दिउँ र त्यो चिजहरू खाउँ होइन, घरमै बनाएको चिजहरूलाई खाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर भन्ने कुरा
चाहिँ तपाईँलाई यो चाहिँ भयो हामीलाई प्राइमेरी प्रिभेन्सन भनेको मोटोपना लाग्नै नदिने कारणहरू। लागिसकेपछि पनि फेरि म कुरा गर्छु होइन। पहिलो कुरो त मोटोपन
लाग्ने नदिनका लागि यी चिजहरूमा
ध्यान दिनु पर्यो। तपाईँको
खाना लागिसकेपछि चाहिँ अब के गर्ने त भन्ने एकछिनमा कुराकानी गरौँला।
खानै नदिन, लाग्नै नदिनलाई खाना राम्रो हुनु पर्यो, जङ्क फुड सकेसम्म एभोइड गरौँ। लाइफस्टाइल भनेको दिनको कमसेकम पनि आधा घन्टा 45 मिनटको एक्टिभिटी होस्, चाहे त्यो खेलबाट होस्, चाहे तपाईँ हिँड्नुहोस्, चाहे जगिङ गर्नुहोस्, साइक्लिङ गर्नुहोस्। यो चाहिँ हाम्रो अहिलेको युवा पिँढीमा चाहिँ बताइदिन एकदम आवश्यक छ।
हजुर, अब आफ्नो लाइफ स्वस्थ राख्नका लागि चाहिँ के के गर्ने त हामी एकछिनमा कुराकानी गरौँला डाक्टर साहब। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 5541905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी मोटोपनाको कारणले शरीरमा विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्। ती समस्या नहोस् भनेर भन्नका लागि हामीले नै आफूले ध्यान दिनुपर्ने हुन्छ। ती चिजहरूमा ध्यान दिउँ। मोटोपना घटाउनका लागि डाइटिङ पनि होइन, तर आवश्यक तत्त्वहरू, शरीरलाई चाहिने खानेकुराको आवश्यक तत्त्वहरू हुन्छन्, ती चिजहरूलाई मध्यनजर गर्दै मोटोपना घटाउनतिर जाउँ। अब त्यो गर्नका लागि के के गर्नु जरुरी छ त, यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने 5541905मा फोन गर्न सक्नुहुन्छ। तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी मोटोपनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर, मोटोपन घटाउनका लागि चाहिँ एकदम खाँदै नखाइकन डाइटिङ गर्नु पनि गलत हो, अघि हामीले कुराकानी गऱ्यौँ होइन, त्यसले पनि समस्या निम्ताउँछ भनेर। कोही श्रोता साथी टेलिफोनमा हुनुहुन्छ, उहाँको प्रश्नलाई लियौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँ है। डाक्टर साहब, हजुर को हुनुहुन्छ? नमस्ते। हेलो।
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म सप्तरीबाट एमडी जिब्रिल हक।
हजुर, एमडी जिबीजी, हजुर, यहाँको प्रश्न के छ डाक्टर साहब?
मेरो प्रश्न यस प्रकार छ डाक्टर साहबलाई, तपाईँको मलाई अहिले मेरो एज चाहिँ 40 भएको छ, कोलेस्ट्रोल मात्र बढी भएको छ, के गर्दा चाहिँ बेस हुन्छ?
हजुर, अझै अलि बुझिएन, प्रश्न भन्नुहोस् त।
कोलेस्ट्रोल चाहिँ बढी भएको छ होइन?
हजुर।
अनि कुन औषधि या के गर्दा चाहिँ बेस हुन्छ?
कोलेस्टेरोल कति लेभलमा हुनुहुन्छ?
कोलेस्ट्रोल अलिकति बढी नै छ मेरो।
कति भ्यालु त हुन्छ
7 पोइन्ट कति देखाएको
त्यसमा?
7। हजुर, फोन काटिरहेको छ।
फोन काटिरहेछ। हेलो।
हजुर, फोन काटिसकेको छ। अब हजुर, 7 पोइन्ट समथिङ कति भन्दै?
7.1 मिलिमोलमा भन्नुभयो होइन? त्यही मात्र बढेको छ भने चाहिँ म अहिले उहाँलाई के गर्छु भन्छ भने खाना कन्ट्रोलमा, चिल्लोहरू नखाने र बिहान बिहान मर्निङ वक, अब त लाइफस्टाइल मोडिफिकेसन्स भन्ने आधा घन्टादेखि 45 मिनट एटलिस्ट मिनिमम भन्छ होइन, हप्ताको 6 दिन। त्यो चाहिँ सातै दिन पनि नगर्नु भन्छु, एक दिन जिउलाई रेस्ट चाहिन्छ होइन। र बाहिरको फेरि पनि भन्छु, बाहिरको खानेकुराहरू नखानु र उहाँको कोलेस्टेरोल छ भने चाहिँ रातो मासु सकभर म नखानु नै भन्छु, बोसो हालेको। कुखुराको मासु नै खानुहुन्छ भने पनि छाला निकालेर खानुहोस्। र त्यसमाथि माछा चाहिँ सबैले भन्छन् माछा चाहिँ एकदम राम्रो हुन्छ, बरु सकिन्छ भने माछा खानु यदि मांसाहारी हुनुहुन्छ भने। यदि शाकाहारी हुनुहुन्छ भने चाहिँ अब उहाँ सप्तरीबाट हुनुहुन्छ, सबभन्दा पहिलो कुरा हामीले के भन्नु भने तारेको चिजहरू चाहिँ त्यो ठाउँको मान्छेहरूलाई चाहिँ नखानुहोस् भन्छु म।
ठाउँ अनुसार चाहिँ खाना पनि हुन्छ भनेर होइन डाक्टर साहब? हजुर, कोही श्रोता साथी हुनुहुन्छ 5541905मा। आज हामी मोटोपनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अथवा मोटोपन घटाउनका लागि के गर्न सकिन्छ, उपायहरू के के हुन सक्छन्, त्यसमा नै हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने 5541905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र डाक्टरसँग प्रत्यक्ष रूपमा सल्लाह लिन सक्नुहुन्छ। हजुर डाक्टर साहब, मोटोपन घटाउने उपाय अब चाहिँ हामी त्यसमा जाउँ। हजुर,
पहिलो कुरो म सबै मानिसहरूलाई के भन्न चाहन्छु भने यो यस्तो समस्या हो जुन आजको भोलि नै ठिक हुँदैन, टाइम लाग्छ।
टाइम लाग्छ।
मेरो पहिलो शब्द मेरो बिरामीहरूलाई अथवा मसँग जो आउनुहुन्छ उहाँहरूलाई के सल्लाह दिन्छु भने धैर्य धारण गर्नुहोस्। सबभन्दा ठुलो समस्या मान्छेले सबै अघि मैले भने खाना कन्ट्रोल गर्नुहुन्छ, हिँड्नुहुन्छ, 2 महिनासम्म उहाँले त्यो इफेक्ट पाउनुहुन्न अनि केही नहुने भनेर छोडिदिनुहुन्छ। सबैको शरीर एक एक किसिमको हुँदैन, कसैको चाँडै घट्छ, कसैको टाइम लाग्छ, कसैको अब त्यही भने नि थाइरोइडको समस्या भएको बिरामीलाई अलिक टाइम लाग्न सक्छ, थाइरोइड कन्ट्रोल नहुन्जेलसम्म पनि। सो पहिलो कुरो सधैँ म के भन्छु भने धैर्य धारण र मेन्टल दिमाग चाहिँ सन्तुलनमा हुनै पर्छ। दोस्रो कुरो अब आउँछु खानामा। खाना कति र पहिलो कुरो कति घट्ने भन्ने कुरो पनि एउटा जरुरी छ। यहाँ 80 किलोको मान्छेलाई भनौँ म एक महिनामा 70 किलो बन्छु भनेर नगरौँ, किनभने धेरै छिटो घट्नु पनि राम्रो चिज होइन। एक महिनामा 3 देखि 5 किलोको टार्गेट राखेर जाउँ। त्यो टार्गेट राख्दाखेरि कमसेकम 2.5 किलो घट्दाखेरि पनि हामीलाई चाहिँ सन्तुष्टि मिल्छ र सन्तुष्टि मिल्नु ठुलो कुरो हो। त्यही अनुसार अब खानाको कुरा गरौँ, आफूले कसरी खाइरहेको छ पहिलो त्यो कुरो हेर्छौँ। यही खाउँ त्यो खाउँ भनेर म चाहिँ भन्दिनँ, भात कति खाने भनेर म भन्दिनँ। दिनमा 4 चोटि खानुस्। मेरो एउटा आफ्नै तरिका छ होइन, म आफै पनि त्यही फलो गर्छु। होइन, दिनमा 4 चोटि खाना, टोटल दिनको खाना 4 चोटि खाम, सानो खाम, छिटो छिटो खाम, स्मल एन्ड फ्रिक्वेन्ट मिल भन्छु म, कमसेकम 4 चोटि है। पहिलो खाना मैले अघि पनि भने यहाँहरूलाई, पहिलो कुरो हाम्रो लाइफस्टाइल, उठ्ने टाइमिङ आफ्नो फिक्स्ड हुनुपर्छ। मेरो प्र्याक्टिकल मैले आफूलाई भन्दाखेरि, म आफै पनि र बिरामीहरूलाई भन्दाखेरि 10 बजे सुत्नुहोस्, 5:30 बजे उठ्नुहोस्, त्यो रेन्ज 10देखि 10:30को बिचमा सुत्नुहोस् र 5:30देखि 6 बजेको बिचमा उठ्नुहोस्। यो पहिलो कुरो। किन भन्दाखेरि पर्याप्त, यो किन भन्दाखेरि यतिखेर चाहिँ हाम्रो शरीरको हर्मोन सबभन्दा सुतेको बेलामा चाहिँ कम समयमा कम एक्टिभ भएको हुन्छ र यो सबै कुरो हर्मोन कन्ट्रोलमा हो, हाम्रो सबै मोटोपन घटाउनदेखि लिएर बढाउने कुरो। र जो मान्छे ढिलो सुत्ने र ढिलो उठ्ने हुन्छ उसमा चाहिँ मोटोपन बढी देखिन्छ, पहिलो कुरो। दोस्रो कुरो, खाली पेटमा म यहाँलाई सजेस्ट गर्छु पानी 2 गिलास जस्तो पिउनुहोस्। पहिलो काम बिहान उठ्ने बित्तिकै एकैचोटि 2 गिलास, 250 ml देखि 500, कागती मिसाउन सक्नुहुन्छ, कसैले ग्रिन टी पिउनुहुन्छ भने ग्रिन टी पिउनुहोस्, तर यसमा चाहिँ पानी चाहिँ चोखो, किन भन्दाखेरि पेटलाई यसले ब्यालेन्स राख्छ, शरीरमा भएको फोहोर फ्याल्न एकदम मद्दत गर्छ र हजुरलाई फ्रेसनेस एउटा दिन्छ। त्यो गरिसकेपछि कसैले योगा गर्छन्, योगा गर्नुहोस्, कसैले हिँड्नुहुन्छ हिँड्नुहोस्, कोही जिम जानुहुन्छ, आजकल जिमको फेसन छ, जिम जानुहोस् भन्छु। त्यसपछि पहिलो नास्ता मैले सकेसम्म बिरामीहरू अथवा मसँग जो आउनुहुन्छ 8 बजेभन्दा अगाडि गर्नुहोस् भन्छु पहिलो नास्ता, र जुन चाहिँ हेभी हुन्छ। यसमा तपाईँले चाहे बमोजिमको खानुहोस्, यसमा कुनै पनि म चाहिँ रेस्ट्रिक्ट गर्दिनँ। कारण भनेको यतिखेर हर्मोनको लेभल तपाईँको एकदम म्याक्सिमम हुन्छ र तपाईँ एक्सर्साइज गरिरहनु भएको छ भने त्यसले अझ हर्मोनको मात्रा बढाइदिन्छ। त्यसले गर्दाखेरि र शरीरलाई चाहिँ चाहिने जुन बेसलाइन फ्युल भन्छौँ, फ्युलै भनौँ न खानालाई होइन, सबभन्दा बढी खाना बिहान खाने, क्यालोरी रहित, क्यालोरी भएकै, चाहे तपाईँ जे मन लाग्छ।
जे आफूलाई
त्यही भएर मैले भन्छु नि खाना कन्ट्रोल कसरी खाने यो कुनै फिक्स छैन क्या, सबैको आफ्नो टेक्निक हुन्छ। मैले किन यो यसरी जे मन लाग्छ त्यो खानुहोस् भन्छु भने क्रेभिङ रहि जुन क्रेभिङ हुन्छ नि खानाको, अब स्ट्रिक्ट डाइट कन्ट्रोल गर्दाखेरि त्यो चाहिँ मान्छेहरूलाई देखिँदैन होइन। त्यसपछि अब सकेसम्म यसमा चाहिँ मैले एउटा लाई के भन्छु भने बोइल्ड एग अनिवार्य रूपमा आफ्नो खानामा राख्नुहोस्, किनभने बोइल्ड एग जस्तो राम्रो प्रोटिन सोर्स केही पनि होइन। अब आफ्नो हिसाब कसैले रोटी खानुहुन्छ रोटी खानुहोस्, पाउरोटी खानुहुन्छ, भात खानुहुन्छ, या तपाईँले ब्रेडहरू अहिलेको जुन आउँछ ओट्सहरू, कसैले आजकल त ओट्सहरू पनि धेरै आउनुहुन्छ, उहाँहरूले त्यो खान सक्नुहुन्छ। यो खानाको बिच त्यसपछिको नेक्स्ट डाइट जुन गर्नुहुन्छ 4 घन्टादेखि 4.5 घन्टाको बिचमा तपाईँ अफिसमै रहँदाखेरि पनि हल्का स्न्याक्सहरू लिन सक्नुहुन्छ। चाहे तपाईँ 2 पिस बिस्कुट लिँदैखेरि, मैले भने नि धेरै कुराले धेरै बिस्कुट खाँदा फरक पर्छ, एक दुईवटा टोक्दाखेरि फरक पर्दैन। नेक्स्ट डाइट, पहिलो डाइट हेभी, त्यसपछि कम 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 गर्दै लाने, हरेक 4-4 घन्टाको इन्टरभल र 4-4.5 घन्टाको इन्टरभलमा खानुपर्छ। सकेसम्म इभिनिङ डाइटहरू जुन चाहिँ 3:30 देखि 4 भन्छु मैले बिरामीहरूलाई, त्यसमा चाहिँ अब बदाम, अलिकति काजु, कहिलेकाहीँ ओखरहरू, यिनीहरूमा चाहिँ तपाईँको कोलेस्टेरोल, एचडिएल कोलेस्टेरोलहरू हाई हुन्छ, जुन चाहिँ राम्रो बोसो हो। बोसो पनि दुई प्रकारको, राम्रो र नराम्रो, अघि जुन भने मैले। र यिनीहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पेट डुम्मै पार्छ, तपाईँलाई भोक लाग्नबाट दिँदैन। दोस्रो कुरो यिनीहरूमा चाहिँ एसेन्सियल फ्याटी एसिड्सदेखि लिएर मिनरल्स जुन अघि बनी र फ्याट, एचडिएल कोलेस्टेरोलहरू हाई हुने चिजहरू हुन्। सकेसम्म यो टाइममा फ्रुट्सहरू लिनुहोस्, ग्रिन टी र सानो तिनो स्न्याक्सहरू लिनुहोस् र रातिको खाना मेरो अनुसार चाहिँ जहिले पनि 7:30 देखि 8 बजेको बिचमा खाइसक्नुहोस्।
अबको ट्रेन्ड अब हामी आफै मैले यो कुरो भने र रातिको खाना सकभर कम खानुहोस्। कोही मान्छेलाई दुध भात छोड्न मन छ, भात छोड्न हुन्छ भने भात छोडेर ठिक छ, अरू खानेकुराहरू जस्तो मांसाहारी हुनुहुन्छ भने फिस, ग्रिल्ड फिस एक सानो पिस, धेरै ठुलो पनि होइन, फिस भनेर मर्ने गरी खाने पनि होइन, जहिले पनि ब्यालेन्समा हुनुपर्छ, धेरै खाने पनि होइन, थोरै थोरै खाने र फ्रिक्वेन्टली खाइरहने यो तरिका। र इन बिट्विन यो बिचमा चाहिँ दैनिक बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मैले के भन्छु भने बिच बिचमा पानी चाहिँ पिइरहनुहोस्, कमसेकम पनि 2-2.5 लिटर। यो जाडोमा पनि पिउनुपर्छ, गर्मीमा पनि पानी पिउनुपर्छ। कसैले सोध्नुहुन्छ मलाई कति पिउने भन्दाखेरि तपाईँको पिसाब सेतो भइरहनुपर्छ, पहेँलो हुनु हुँदैन, होइन? र यो सँगसँगै तपाईँले आफ्नो मेन्टली चाहिँ तपाईँले सकेसम्म आफूलाई चाहिँ डाइभर्ट राख्ने, धेरै कुरा नखेलाउने, सोच्नु धेरै भएन। र मैले पहिलो कुरो भने आजको भोलि ठिक हुने होइन, टाइम लाग्छ, धैर्य धारण गर्नुपर्छ। कसैलाई 6 महिना लाग्छ, कसैलाई 1 वर्ष लाग्छ, तर अवश्य निको चाहिँ हुन्छ।
हजुर, अवश्य पनि मोटोपना घटाउन चाहिँ सकिन्छ। यी जुन डाक्टर साहबले भन्नुभएको छ उपायहरू ती अपनायो भनेदेखि समय बिहान चाहिँ 8 बजे तपाईँलाई मन लागेको कुरा एकदमै मजाले खान सक्नुहुन्छ, त्यसमा अन्डा खान सक्नुहुन्छ जुन डाक्टर साहबले भन्नुभएको छ। त्यसपछि 4-4 घन्टामा चाहिँ खानेकुराहरू खाँदै जाने र बिहानको खानेकुरा जति खानुहुन्छ त्यसको मात्रा चाहिँ घटाउँदै बेलुकासम्म लैजाने, होइन?
र घटाउँदै जाने, घटाउँदै अब भातै हाम्रो नेपालीलाई एउटा भन्छ पानी खानु पर्यो, भातै खाइन्छ, भातलाई चाहिँ अलिकति चामल, भात मात्र नभनौँ, कार्बोहाइड्रेट्स जुन भनौँ,
र त्यसै सँगसँगै बिहान जुरुक्क उठेर पानी खाने, 2 गिलास पानी, होइन? तरकारी, दाल, अचार अब सामान्यतया
तरकारी दालको मात्रा बढी बढाउने, भातको मात्रा हल्का घटाउने। तरकारीले सकेसम्म बढी खाने, फाइबर्स हो, यसले नराम्रो केही पनि गर्दैन। दोस्रो कुरो यसले बावल भनेको दिशा राम्रो लगाउँछ। फलफुल एकदम बढी खाने, डायबिटिज मान्छेलाई होइन, फेरि डायबिटिजको लागि आफ्नै खानाहरू हुन्छ, डायबिटिजलाई फेरि नर्मल मान्छेको लागि यो कुरो भनिरहेको छु, किनभने मोटोपन हुँदाखेरि डायबिटिज हुने स्वाभाविक हुन्छ, होइन?
हजुर, नर्मल मान्छेको लागि भनौँ न।
डायबिटिजको लागि यो कुरो फेरि हल्का फरक हुन्छ, होइन?
लागु नहुन सक्छ एकदमै।
र अर्को कुरो मान्छेलाई भन्छ चिया कफी कति पिउने भन्दाखेरि black coffee at least 1 to 2 cup, होइन, चिनी कम राखेर पिउन सक्नुहुन्छ, स्पेसली विद्यार्थी मान्छे जसलाई चाहिँ फ्रेसनेस मेन्टेन गर्नु छ, राम्रो देखाइरहेको छ।
हजुर, अथवा डाक्टर साहबले भन्दाखेरि चाहिँ जसले चाहिँ ड्रिङ्क्स अथवा ग्रिन टी खाए पनि, चिया खाए पनि, कफी खाए पनि खान सक्नुहुन्छ होइन?
हुन्छ, चिनीको मात्रा कम गरिदिनुहोस्,
चिनीको मात्रा चाहिँ कम गर्नु पर्यो, सकेसम्म नखानु नै पर्यो, अथवा खानु नै पर्छ भने पनि थोरै चाहिँ खाइदिनु पर्यो, होइन?
थोरै खानु पर्यो। र राति टाइममा, सबभन्दा मैले भन्छु राति टाइममा सुत्ने र रातिको खाना र आफ्नो सुताइमा कमसेकम पनि 2 घन्टा ग्याप राखिदिनुहोस्।
अघि र बिहान छिटो उठ्ने
किन भन्दाखेरि अघि पनि भने राति हाम्रो हर्मोनको मात्रा निकै कम हुन्छ, तपाईँले खाएको कम्प्लिटली नपचेर त्यो चाहिँ फ्याट भनेको डिपोजिट पेटतिर चाहिँ लाग्ने कारणै राति खाना धेरै खाने, भात टन्नै खाने र खाने बित्तिकै पल्टिने, जुन चाहिँ नेपालीहरूको कमन बानी छ,
हजुर, जसले गर्दाखेरि पेट चाहिँ डुम्म हुन्छ होइन।
डुम्म भन्छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आज हामीले मोटोपन घटाउने कसरी सकिन्छ भनेर यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। श्रोता साथीहरूका प्रश्नलाई पनि हामीले समेट्दै गइरहेका छौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यूसँग मोटोपन घटाउने तरिकाको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। मोटोपनका कारण शरीरमा विभिन्न किसिमका रोगहरू देखा पर्न सक्छन् र ती रोगहरूबाट टाढा कसरी रहन सकिन्छ, आज हामी यसैमा नै कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर, त्यसको लागि चाहिँ आफूले नै ख्याल गर्नु पर्यो आफ्नो शरीरको, होइन?
धन्यवाद। हजुर,
अब मोटोपन हुन नदिनका लागि चाहिँ शरीरको लागि आवश्यक तत्त्वहरू जुन चाहिँ खानेकुराहरू छन् शरीरको लागि आवश्यक पर्ने ती चिजहरूमा ध्यान दिनु पर्यो। बिहान समयमा उठ्ने र बेलुका समयमै सुत्ने, होइन? समयमा भनेको 10:30 बजे तपाईँ सुत्न सक्नुहुन्छ, बिहान 5:30 देखि 6 को बिचमा चाहिँ उठ्न सक्नुहुन्छ।
हजुर,
उठिसकेपछि 2 गिलास मनतातो पानी खाने, होइन, खाली पेटमा।
हजुर,
त्यसपछि चाहिँ तपाईँले एक्सर्साइज गर्नुहुन्छ कि के गर्नुहुन्छ, तपाईँ आफ्नो लागि चाहिँ आधी घन्टा जति छुट्याउनु पर्यो, होइन डाक्टर साहब?
फिजिकल एक्टिभिटी जे गरे पनि भयो
फिजिकल एक्टिभिटी जे गरे पनि भयो। त्यसपछि चाहिँ 8 बजे खानेकुराहरू चाहिँ मजाले खान सक्नुहुन्छ, तपाईँलाई मन लागेको खानेकुरा खान सक्नुहुन्छ।
पहिलो। र मैले जहिले पनि के भन्छु भने 2 हप्ता जस्तोमा चाहिँ तपाईँले पहिला जे खाइरहनु भएको छ खानुहोस्।
शरीरलाई पनि त्यो झुक्क्याउने कि it's a matter of तपाईँले एउटा लाइफस्टाइल मोडिफाई गर्नुभयो, शरीरले त्यही अनुसार एड्याप्ट गरिदिन्छ। झुक्क्याइदिनुहोस् घरिघरि। त्यो हुँदाखेरि कन्फ्युज हुँदाखेरि चाहिँ झन् सजिलो हुन्छ। त्यो भन्नुको मतलब 2-2 हप्तामा गएर दिन 3-4 दिन, 3-4 दिनमा चाहिँ हेभी खाने होइन, खानिरहने, कन्ट्रोलमा डाइट कन्ट्रोल राखिरहने। आजकल त धेरै इन्टरनेटबाट पनि भेटिन्छ होइन। मैले के भन्छु भने नेपाली खाना धेरै राम्रो छ।
एकदमै।
होइन, हामीलाई बाहिर केही खोज्नै पर्दैन।
तरकारी असाध्यै राम्रो, रोटी पनि कोदो, मकाई, जौ होइन।
र यो हामी कहाँ आउँदाखेरि कहिले पनि विदेशीहरूले भन्दाखेरि तपाईँको खाना एकदमै हेल्दी हुन्छ भन्छन्, किनभने हाम्रो खानामा हेर्नुहोस्, त्यही त, कस्तोमा भन्ने चाहिँ हाम्रोमा तपाईँको दाल छ, प्रोटिन ती हुन्छ।
तर अब तारेर चाहिँ खानु फेरि कस्तो तेल
हामीलाई दुई थोक तरकारी नभइकन नेपालीलाई भात रुच्दैन। कार्बोहाइड्रेट भात ती हुन्छ, अचार साग ती हुन्छ र हामी फलफुल तरकारी धेरै खाने मान्छेहरूमा पर्छौँ, जुन चाहिँ ट्रेन्ड अहिले चाहिँ घट्दै आएको मात्रै हो। हाम्रो पुरानो पुरानो तपाईँ हजुरबुवाहरूलाई हेर्नुहुन्थ्यो भने उहाँहरूले घिउ दुध एकदम राम्रै खानुहुन्थ्यो मजाले, तरै पनि उहाँ त्यति धेरै मोटोहरू, मोटो घाटो भनेको जुन हाम्रो सामान्यभन्दा बढी जानुहुन्न थियो, कारण हिँड्नु पनि हुन्थ्यो, फिजिकल एक्टिभिटी भन्ने चिज रहिरहन्थ्यो। आजकल हामी हेरौँ 10 मिनटको बाटो हामी हिँड्दैनौँ, हामी गाडी कुर्छौँ। यी सबै कुराहरू र पहिलाको अब बढ्दो यो अहिलेको फास्ट ग्रोइङ वर्ल्डमा सबभन्दा ठुलो चुनौती भनेको स्ट्रेस म्यानेजमेन्ट, कसरी तनावलाई चाहिँ कम गर्ने। र मेरो प्र्याक्टिकल एक्सपिरियन्समा चाहिँ यदि तपाईँ लाइफस्टाइल मोडिफाईसँगै फिजिकल एक्टिभिटिजहरू गर्नुहुन्छ भने धेरै हदसम्म कम रहन्छ।
तनावबाट मुक्त हुन सकिन्छ।
तनाव मुक्त।
तनाव चाहिँ सबैलाई छ, तर त्यो म्यानेजमेन्ट चाहिँ गर्ने तरिका चाहिँ थाहा पाउनु सबैभन्दा जो मान्छेले चाहिँ त्यसलाई म्यानेज गरेर अगाडि लैजान्छ त्यसको जीवन चाहिँ खुसी
पर्यो। खुसी र सुखी र लाइफ सजिलो हुने बित्तिकै तपाईँको खानामा सन्तुलन हुने र तनाव रहने बित्तिकै बोसो चर्बी चढ्न पाउँदैन भन्थ्यो पाकिस्तानमा हाम्रो, बोसो जम्न पाउँदैन।
अवश्य पनि त्यसले चाहिँ धेरै रोगहरू चाहिँ न्यूनीकरण गर्छ। हजुर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद तपाईँलाई पनि।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार डिस्ट्रिक्ट डायरीपछि कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।